आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। एबीसी न्युजले 11 वर्ष पुरा गरेर 12औं वर्ष प्रवेश गरेको यस सुखद अवसरमा नेपाली टेलिभिजन इतिहासमै सबैभन्दा पहिलो पटक माउन्ट कैलाश अर्थात् कैलाश पर्वत र मानसरोवरका बारेको नेपाली टेलिभिजन इतिहासको पहिलो र एक्सक्लुसिभ ट्राभल सो आज यहाँहरूलाई मैले देखाउँदैछु। आदरणीय दर्शकहरू, माउन्ट कैलाश अथवा कैलाश पर्वत र मानसरोवर लेक संसारकै छानो मानिने तिब्बत र तिब्बतको पनि छानो मानिने सबैभन्दा उच्च हिम श्रृङ्खला अवस्थामा रहेको र अवस्थित रहेको यस कैलाश पर्वतका बारेमा विभिन्न दर्शन, धर्म, सम्प्रदाय र खोज अनुसन्धानकर्ताहरूका बीचमा निकै लामो बहस, विवाद र विश्लेषणहरू जारी छन्। यद्यपि हामी नेपाल र खास गरिकन एसियालीहरूका लागि माउन्ट कैलाश पर्वत ऐतिहासिक विकासक्रम, ऐतिहासिक सभ्यता सँगसँगै हिन्दू र बौद्ध धर्म मार्गीहरूका लागि सबैभन्दा ठुलो पवित्र तीर्थस्थल मध्येको सबैभन्दा ठुलो पवित्र तीर्थस्थल कैलाश पर्वत र मानसरोवरलाई मानिन्छ। त्यही मानसरोवर र कैलाश पर्वतको दर्शन गर्ने वा भ्रमण गर्ने वा त्यहाँसम्म पुग्ने जुनसुकै रूपमा लिए पनि एसियालीहरूका लागि सबैभन्दा ठुलो प्रेस्टिजियस धार्मिक तीर्थयात्रा र ट्रेकिङ समेत पनि अवश्य नै हो। दर्शकहरू, आज मैले सबैभन्दा पहिला माउन्ट कैलाश अथवा कैलाश पर्वत र मानसरोवरका बारेमा रहेका रहस्यहरू वा यो कस्तो हो, कुन ठाउँमा रहेको छ भन्ने बारेमा बताउँदैछु। संसारकै छानो मानिने चीनको स्वशासित क्षेत्र तिब्बतलाई मानिन्छ। तिब्बतको स्वशासित क्षेत्र तिब्बतको राजधानी लासा र लासामा रहेको पोतला प्यालेस, पोतला दरबार र जोखाङ टेम्पललाई संसारकै छानोमा रहेका दुईवटा ऐतिहासिक ल्यान्डमार्कको रूपमा चिनिने गर्दछ। त्यसमध्ये पोतला प्यालेस दलाई लामाको भव्य दरबारको रूपमा आजसम्म पनि संसारभरिका मानिसहरूले भ्रमण गर्ने महत्त्वपूर्ण ऐतिहासिक ल्यान्डमार्क मध्येको एक हो भने त्यो सँगै रहेको जोखाङ टेम्पल भनेर भनिने खास गरिकन तात्कालीन सम्राट सङचङ गोम्पोले नेपाली नारी भ्रिकुटीसँग विवाह गरिसकेपछि भ्रिकुटीका लागि समर्पण गरेर बनाएको त्यति बेलाको अर्को एउटा कुटी वा दरबारलाई अहिले जोखाङ टेम्पलका रूपमा चिनिने गर्दछ। तात्कालीन सम्राट सरङचङ गोम्पोका दुईवटा रानीहरू थिए, एउटा वेन्चेन जुन चिनिया नागरिक थिइन् भने अर्को नेपाली भ्रिकुटीसँग उनले विवाह गरेका थिए। यस हिसाबले पनि नेपाल र चीनका बीचको सम्बन्ध र सँगसँगै तिब्बत र नेपालका बीचको सम्बन्ध जोडिएर आएको छ। त्यो सँगसँगै संसारको छानो मानिने चीनको स्वशासित क्षेत्र तिब्बत र तिब्बतमा रहेको माउन्ट कैलाश अर्थात् कैलाश पर्वत जुन 6666 कतै र कतै 6638 मिटर यसको उचाइ रहेको बताइन्छ र यी दुईवटा उचाइका बारेमा समेत पनि अनुसन्धानकर्ताहरूका बीचमा विवाद छ। यद्यपि जतिसुकै विवाद वा विश्लेषण वा अनुसन्धान जारी रहे तापनि विवादभन्दा धेरै माथि माउन्ट कैलाश, कैलाश पर्वत संसारकै अधिकांश जनसङ्ख्याले सबैभन्दा पूजनीय र तीर्थस्थलका रूपमा मान्ने पर्वत अवश्य नै हो। सँगसँगै कैलाश पर्वतसँग जोडिएका केही रहस्यहरूमध्ये सेटेलाइटबाट लिएका तस्बिरहरूमा माउन्ट कैलाशको टपमा ओम लेखिएको आकार देखिन्छ भन्ने विश्वास गरिन्छ र खास गरिकन हिन्दू बौद्ध दुवै धर्म सम्प्रदायहरूले उच्चारण गर्ने पहिलो शब्द नै ओम हो। बौद्ध मार्गीहरूले ओम माने पेमे होम भनेर उच्चारण गर्दाखेरि पनि ओमको नै उच्चारण हुन्छ र हिन्दू धर्म सम्प्रदायका मानिसहरूले पनि ओम नमः शिवाय भनेर त्यही कैलाश पर्वतलाई नै मानेर ओम नमः शिवाय भन्दछन्। र विशेष गरिकन हिन्दूहरूले ब्रह्मा विष्णु महेश्वर शिव महादेवका रूपमा पुज्ने र शिव र पार्वतीले नै त्यहाँ घोर तपस्या गरेको र त्यहीँबाट संसारको सभ्यता र सृष्टि सुरु भएको समेत विश्वास गर्ने गरिन्छ।
आदरणीय दर्शकहरू, हामी माउन्ट कैलाश पर्वत परिक्रमा गर्ने क्रममा मेरो पछाडि ब्याकग्राउन्डमा देखिएको जिरपु मोनेस्ट्रीमा आइपुगेका छौँ। यो जिरपु मोनेस्ट्रीको सबैभन्दा ठुलो महत्त्व, सबैभन्दा पहिला एकजना बौद्धिस्ट गुरु लामाले आएर घोर तपस्या गरिसकेपछि र लामो समय तपस्या गरिसकेपछि एउटा who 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 जस्तो डी भनेर तिब्बतियन भाषामा चिनिने कतै जाऊ भन्ने एउटा स्वर सुनिसकेपछि यो जिरपु मोनेस्ट्रीबाट अगाडि एउटा सानो गोरेटो बाटोमा अगाडि लामा बौद्ध गुरु अगाडि बढ्दै जाँदाखेरि महामञ्जुश्री पहाड देखे र त्यसलाई मानिसहरूको अथवा भगवानका रूपमा इन्लाइटेनमेन्ट भएको भनेर मानिन्छ। त्यस अर्थमा यो जिरपु मोनेस्ट्रीको महत्त्व रहेको छ। आदरणीय दर्शकहरू, हामी माउन्ट कैलाशको ट्रेकिङका लागि माउन्ट कैलाशको बेस क्याम्पमा आएका छौँ र यहाँबाट आज हामी झन्डै 15 किलोमिटर अगाडिको एउटा मोनेस्ट्रीमा गएर बस्नेछौँ। त्यसपछि भोलि यो माउन्ट कैलाश पर्वत श्रृङ्खलाको सम्पूर्ण परिक्रमा पुरा हुनेछ। त्यसपछि हामी मानसरोवरमा पुग्नेछौँ। अहिले हामी देख्न सक्दछौँ माउन्ट कैलाश यो बेस क्याम्प जहाँबाट ट्रेकिङ सुरु हुन्छ त्यो ठाउँमा विभिन्न देशका पर्यटक, टुरिस्टहरू, पर्यटकहरू यहाँबाट अगाडि बढेका छन् र अगाडि अलिकति देख्न सकिन्छ हामीले माउन्ट कैलाशको पछाडिपट्टिको भागमा जहाँ अलिअलि हिउँ र माथि हिउँको माथि कुहिरोले ढाकिएको छ। आदरणीय दर्शकहरू, मानिसहरू घोडा चढेर पनि माउन्ट कैलाशको पछाडिबाट परिक्रमा गर्दछन् भने ट्रेकिङको रुटबाट पनि परिक्रमा गर्ने गर्दछन् र यो तिब्बतवासीहरूको प्रमुख आय स्रोतको व्यवसाय, टुरिज्मका सन्दर्भको व्यवसाय यो घोडचढी र घोडा पालन पनि एउटा महत्त्वपूर्ण व्यवसायका रूपमा रहँदै आएको छ। पश्चिमा र तिब्बतमा र खास गरिकन माउन्ट कैलाशमा आउने पर्यटकहरूले सबैभन्दा बढी घोडाको प्रयोग गर्ने गर्दछन् र घोडा पाल्ने व्यवसाय एउटा महत्त्वपूर्ण पर्यटकीय आय स्रोतको माध्यम समेत बनेको छ। माउन्ट कैलाशको पछाडिको भाग माउन्ट कैलाश तिब्बत बोधिसत्व प्राप्त अथवा
Avalokiteshvara.
Avalokiteshvara भन्ने पहाडको रूपमा बुझिँदो रहेछ।
Yeah, very.
यिनै दुईटा पहाडले घेरिएको र यसको पछाडि रहेको जिरपु मोनेस्ट्रीमा बौद्ध गुरु लामाले तपस्या गरेका थिए। त्यसकारणले अहिले खण्डहर देखिए पनि यो अवलोकितेश्वर र वार्सापानी पहाडको ऐतिहासिक महत्त्व छ। माउन्ट कैलाश पर्वतको परिक्रमा गर्ने क्रममा यसलाई निकै महत्त्वका रूपमा लिइने गरिन्छ। लर्ड शिवले र बौद्ध मार्गीहरूले समेत पनि र मञ्जुश्रीले समेत त्यसको पछाडिको निडिलका रूपमा सेमारु दोम्बो भन्ने यसलाई तिब्बतियन भाषामा भनिँदो रहेछ। Root of the any kind of human beings or die निडिल्सका रूपमा समेत पनि यसलाई बुझिने गर्दो रहेछ। हाम्रो तिब्बतियन, हाम्रो चाइनिज टुर गाइड जेङले समेत पनि यही बताउनु भएको छ।
आदरणीय दर्शकहरू, माउन्ट कैलाश पर्वतबाट सृष्टि भएको मानिन्छ। सँगसँगै संसारको सबैभन्दा पवित्र र धार्मिक रूपमा पनि र purest and holiest water in the world of the world is the Mount Kailash water का रूपमा समेत पनि चिनिने यो माउन्ट कैलाशबाट बगेर आएको यो पवित्र पानी सँगसँगै ब्रह्मपुत्र हुँदै गङ्गा र बङ्गालको खाडीमा गएर विभिन्न समुद्रहरूसँग यसले टक्राउँछ। र कहावतलाई र इतिहासका भनाइहरू त यस्ता पनि छन् कि यही माउन्ट कैलाश महादेव शिव ब्रह्माले घोर तपस्या गरिसकेपछि सृष्टिको निर्माण भएको थियो। त्यही सृष्टिको निर्माण हुने क्रममा संसारमा भएका चराचर जगतका सारा चिजहरू थिए, तीमध्ये पञ्चतत्त्वहरूमध्येको पानी एउटा सबैभन्दा महत्त्वपूर्ण र मानव शरीरका लागि, मानिसका लागि र प्रकृतिमा रहेका सबै जीवित जीव जन्तु र जीवित प्राणीहरूका लागि life animals and plants are required water भन्ने समेत मानिन्छ। यही होली वाटरमा यो माउन्ट कैलाशको फेदमा बसेर आज हामीले यो होली वाटर, प्योरेस्ट वाटर पियौँ र यसको बारेमा देख्यौँ। तपाईँ दर्शकहरूलाई समेत पनि यसको एक छोटो भ्रमण गरायौँ।
हाँ, कुछ आकृतियाँ दिखाई देती हैं इसमें।
आकृतियाँ दिखाई देती
इसमें जैसे हाथ भी दिखाई देता है कि हाथ आशीर्वाद दे रहे हैं।
हाथ दिखाई देता है, आशीर्वाद दे रहे हैं। कोई गणेश जी का सूंड जैसा कोई दिखता है,
हाँ, दिखता है, दिखता है, चरण भी दिखते हैं।
चरण भी दिखते हैं।
सबैभन्दा महत्त्वपूर्ण कुरा संसारका सबभन्दा धेरै मध्ये हिन्दू, बौद्ध, जैन र बोन धर्मावलम्बीहरूको माउन्ट कैलाश पर्वत र मानसरोवर एक पवित्र तीर्थस्थल बनेको छ। र माउन्ट कैलाशमा पुग्ने सबैको चाहना धार्मिक रूपमा जीवनमा अनेकौं चाहिने नचाहिने, हुने नहुने वा जस्तोसुकै वा 7 जुनीसम्म धर्मशास्त्र अनुसार 7 जुनीसम्म गरिएका पापहरू समेत पनि मोक्ष हुन्छ भन्ने सम्मका अतिरञ्जनाहरू समेत पनि पाइन्छन्। अर्कातिर सबैभन्दा हाई अल्टिच्युडमा रहेको र भौतिक पूर्वाधारका हिसाबले सुविधा सम्पन्न रूपमा कैलाश पर्वतको फेदीसम्म वा त्यसको बेससम्म पुग्न सकिने सुविधा भएको हिमालय श्रृङ्खला पनि सम्भवतः कैलाश पर्वत नै हो। त्यसमध्ये पनि नेपाल जोडिने भनेको अथवा कैलाश पर्वत र नेपालको सम्बन्ध, तिब्बत र नेपालको सम्बन्ध, भोट र नेपालको सम्बन्ध जति बेलाबाट सुरु भयो त्यो बेलादेखि सम्बन्ध यथावत रहँदै आएको छ। यो सङ्घर्ष र भूगोल र सीमा निर्धारणका कारणले आज कैलाश पर्वत चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्दछ र नेपाल र तिब्बतका बीचमा भौगोलिक राजनैतिक सीमारेखा कोरिएको छ। तथापि संसारका अधिकांश पर्यटकहरू र तीर्थालुहरू कैलाश पर्वत पुग्ने सबैभन्दा ठुलो द्वार नेपाल नै रहेको छ। त्यस कारणले पनि कैलाश पर्वतको महत्त्व रहने गरेको छ। त्यसभन्दा ठुलो कुरा मानिसहरू 6666 मिटर उचाइमा रहेको कैलाश पर्वत र त्यसको बेस क्याम्प जुन फर्स्ट ग्लेसियर भनेर समेत पनि बुझिने 5800 मिटरको उचाइसम्म ट्रेकिङमा हिँडेर र खास गरिकन मार्चदेखि अक्टोबरसम्म जाँदा हिउँ नकुल्चिकन जान सकिने हिमालय श्रृङ्खला त्यो नै पहिलो हो। र यसका लागि सबैभन्दा जोखिम एउटै कुरा हो, हाई अल्टिच्युड बाहेक सबै प्रकारको सुविधा सम्पन्न रूपमा त्यहाँ पुग्न सकिन्छ। र त्यो तिब्बतको प्लेटोमा रहेको माउन्ट कैलाश पर्वतका बारेमा अनेकौं अनुसन्धानकर्ता र वैज्ञानिकहरूले रिसर्च गरेका छन्। विशेष गरी सबैभन्दा बढी रसियन वैज्ञानिकहरूले अनुसन्धान गरेका छन् र धेरै पटक धेरै थरी आरोहीहरूले माउन्ट कैलाशको आरोहण गर्ने प्रयास समेत गरेका छन्। र अहिलेसम्म साइबेरियाको एउटा आरोही टोलीले सन् 1990 को दशकमा आरोहण गरेको लगत्तै 2 वर्षमा नै झन्डै 30 देखि 35 वर्ष उमेर समूहको एउटा टोलीले आरोहण गर्यो र आरोहण गरेर फर्केको 2 वर्षमा नै उनीहरूको सबैको निधन भयो भन्ने इतिहासकारहरूले बताएका छन्। त्यसपछि अन्तिम पटक सन् 2000 मा स्पेनी एउटा टोलीले कैलाश पर्वतको आरोहण गर्ने अनुमति पायो र त्यसले फर्स्ट ग्लेसियरबाट 50 मिटरभन्दा माथि जाने बित्तिकै माथि जान सकेन र त्यो फर्क्यो। त्यसपछि चिनिया सरकारले नै कैलाश पर्वतको आरोहणमा प्रतिबन्ध लगायो र त्यसलाई एउटा होली माउन्टेनको रूपमा वा पवित्र पर्वत श्रृङ्खलाको रूपमा प्रिजर्भ गरेर राखेको छ। त्यसपछि संसारभरि झनै कैलाश मानसरोवर, कैलाश पर्वतका बारेमा को महत्त्व र यसको धार्मिक शुद्धता, सुन्दरताको गरिमा अरू बढी बढ्न गएको छ। र कैलाश पर्वत खास गरिकन माउन्ट कैलाशलाई आरोहण गर्ने कुरामा प्रतिबन्ध लगाइसकेपछि त्यसलाई ट्रेकिङको माध्यमबाट कैलाश पर्वत पुरै घुम्ने, पुरा फेरो लगाउने परम्परा सुरु भयो। र खास गरिकन तिब्बतको स्वशासी क्षेत्र तिब्बतको बुराङ काउन्टीको दार्चेनलाई बेस क्याम्प मान्दा त्यहाँदेखि कैलाश पर्वतलाई घडीको सुईको आकारमा क्लकवाइजको दूरी 46 किलोमिटर छ र त्यो 46 किलोमिटर दूरी पार गर्न 2 देखि 3 दिन लाग्दछ मानिसको स्वास्थ्यको अवस्था अनुसार। र त्यो परिक्रमा गर्दाखेरि सबैभन्दा अग्लो भनेको जोम्ला पास भन्ने 5700 मिटर उचाइको एउटा पास पार गर्नुपर्दछ। तर दार्चेनबाट डेरापुक मोनेस्ट्रीमा पुगिसकेपछि डेरापुक मोनेस्ट्रीबाट फर्स्ट ग्लेसियरसम्मको 6 किलोमिटर माथि जाने बित्तिकै 5800 मिटरको उचाइमा पुगिन्छ र त्यहाँ पुगेर फर्किनेहरू सबैभन्दा धेरै हुन्छन्। र सबैभन्दा बढी डेरापुक मोनेस्ट्रीसम्मको अथवा माउन्ट कैलाशको ठिक्क फेदीमा पुगेर त्यहाँबाट आफ्नो रुचि, इच्छा र चाहना अनुसार दर्शन गरेर, फोटो खिचेर, रमाइलो मानेर वा भिडियो खिचेर वा ट्रेकिङ गरेर फर्किनेहरूको सङ्ख्या सबैभन्दा बढी हुन्छ। यसरी माउन्ट कैलाश संसारको छानोका रूपमा रहेको र मानिसहरूले संसारको छानोमा कस्तो पर्वत श्रृङ्खला रहेको होला, कस्तो ताल रहेको होला भनेका कारणले नै पनि र सजिलै र भौतिक पूर्वाधारले सम्पन्न भएका कारणले पनि त्यसको भ्रमण गर्ने वा यात्रा गर्ने गर्दछन्। र सँगसँगै माउन्ट कैलाश पर्वतका बारेमा विभिन्न खालका अरू कुराहरू छ, ऐतिहासिक तथ्यहरू सबै पनि जोडिएका छन्। र एसियाको सभ्यता र एसियाली सभ्यताहरूमध्ये संसारका सबैभन्दा ठुला हिम श्रृङ्खलाहरू, चोटीहरू, खोचहरू, पहाड र गुफाहरू कुनै न कुनै ऐतिहासिक, सांस्कृतिक र धार्मिक परम्पराले ओतप्रोत भएको मानिने गर्दछ। त्यस्तै गरी माउन्ट कैलाश पर्वतबाट एसियाका मुख्य चारवटा नदीहरू इन्दुस, ब्रह्मपुत्र, कर्णाली र सतलज नदीको मुहान माउन्ट कैलाश पर्वतलाई मानिने गर्दछ। त्यसमध्ये सबैभन्दा बढी चर्चामा रहेको ब्रह्मपुत्र नदी नै हो। ब्रह्मपुत्र नदी माउन्ट कैलाशबाट सुरु भएर तिब्बतको पठारलाई छेड्दै बङ्गालको खाडीमा गएर मिसिन्छ र अर्को नेपालसँग जोडिने त्यही माउन्ट कैलाशको मुहान मानिएर कर्णाली नदी नेपालका नदी हुँदै गङ्गामा गएर मिसिन्छ र अर्को अरेबियन सागरतिर मिसिने नदीका रूपमा इन्दुस वा सिन्धु सभ्यताको घाँटी भनेर जसलाई चिनिन्छ त्यो इन्दुस नदी त्यतातिर जाने गर्दछ। यस कारणले पनि माउन्ट कैलाश पर्वतको ऐतिहासिक, सांस्कृतिक र सभ्यताको महत्त्व यी नदीहरूका कारणले समेत पनि झल्कने गर्दछ। र सँगसँगै माउन्ट कैलाशको वरिपरि आरोहण गर्दाखेरि बनाइएका बौद्ध गुम्बाहरू र मोनेस्ट्रीहरूका कारणले गर्दाखेरि पनि यसको ऐतिहासिक महत्त्व अरू बढी बढेको छ। र विशेष गरिकन अगाडि भनिए जस्तै बौद्ध मार्गीहरू मध्येको एउटा पन्थ वा शाखा महायान बौद्धको सुरुवात भएको नै कैलाश पर्वतबाट भएको मानिन्छ भने हिन्दूहरूको त सभ्यता, संस्कृति, जन्म, इतिहास वा सृष्टि सुरु भएको नै कैलाश पर्वतलाई मानिन्छ। यस कारणले गर्दाखेरि यो कैलाश पर्वतको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्व रहेको छ। र यसपटक हामीले यस माउन्ट कैलाश पर्वतको भ्रमण गर्दा र त्यहाँसम्म पुग्ने क्रममा देखिएका यी विचित्रका संसारको छानोमा रहेको तिब्बतको विचित्रको तिब्बतियन प्लेटो, त्यहाँ देखिने रक, हिमालय श्रृङ्खला र हिम नदीहरू र सँगसँगै त्यस सँगसँगैको मानिसहरूको रहनसहन, जीवनशैली र उनीहरूको धार्मिक सांस्कृतिक परम्परा, यी सबै कुरालाई नजिकबाट अब यसरी हामीले अवलोकन गर्ने अवसर पायौँ। र माउन्ट कैलाश पर्वत जाँदाखेरि मा नजिकै पुग्ने बेलामा दार्चेनबाट अलिकति अगाडि बढेपछि एमद्वार भन्ने एउटा द्वार बनाइएको छ, त्यहाँबाट यसको ट्रेकिङ सुरु हुन्छ र अन्तिममा आउँदा दार्चेनमा आएर टुङ्गिन्छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई हामीले यति बेलासम्म माउन्ट कैलाश पर्वतको महत्त्व, यसको गरिमा, यसको सांस्कृतिक, धार्मिक, ऐतिहासिक र सभ्यताको बारेमा बतायौँ र सँगसँगै अभिन्न अङ्गका रूपमा नङ र मासु जस्तै जोडिएको माउन्ट कैलाश पर्वतसँग जोडिएको मानसरोवर पनि हो। र विशेष गरी अझ नेपालीहरूले र नेपाली र भारतीय नागरिक र पर्यटकहरूले कैलाश पर्वतभन्दा बढी मानसरोवरलाई जान्दछन्। र यो मानसरोवर 4600 मिटर उचाइमा विशाल एउटा तालका रूपमा निर्मल, निश्चल र चञ्चल र सधैँभर शान्त तलाउको रूपमा रहेको तलाउ हो मानसरोवर। अब हामी तपाईहरूलाई मानसरोवर तलाउको महत्त्वको बारेमा बताउँदैछौँ। मानसरोवर लेक चीनको स्वशासित क्षेत्र तिब्बतको बुराङ काउन्टी अन्तर्गतको 4600 मिटरको उचाइमा रहेको छ। यसको ट्रेकिङ रुटका हिसाबले 110 किलोमिटरको राउन्ड एबाउटमा यो फैलिएको छ भने 412 वर्ग किलोमिटरमा यो मानसरोवर ताल रहेको छ। मानसरोवर तालको महत्त्व आफ्ना धर्म सम्प्रदाय अनुसार यसको व्याख्या गरिने गर्दछ र यो एक परम्परा, एक कहानी वा कथा वा विश्वास वा अन्धविश्वासका रूपमा विभिन्न ढङ्गले यसको व्याख्या गरिँदैछ। त्यसभन्दा ठुलो कुरा यो तलाउको अवस्थिति त्यति ठुलो उचाइमा त्यस ढङ्गको निर्मलता, स्वच्छता र सुन्दरता आफैमा एक अलौकिक र संसारकै एक रहस्यमय विषय पक्कै पनि हो। र मानसरोवर ताललाई हिन्दू धर्म अनुसार महादेव शिव र पार्वतीले स्नान गर्ने त्यति बेलाको सरोवर, आजकल भनिने गरेको कुवा वा आजकलको पोखरी वा आजकलको स्विमिङ पुलका रूपमा समेत पनि चर्चा गरिने गर्दछ वैदिक हिन्दू धर्मशास्त्रहरूमा। भने बौद्ध मार्गीहरूले यसलाई समेत होली लेकको रूपमा स्मरण गर्दछन् र यो 110 किलोमिटर ट्रेकिङ रुट र त्यसमा अहिले बनेको अत्याधुनिक मोटरेबल बाटोको बिचमा 5वटा मोनेस्ट्री अथवा 5वटा बौद्ध गुम्बा र एउटा हिन्दू धार्मिक मन्दिर रहेको छ। र यो 110 किलोमिटरको यात्रा गर्नको राउन्ड एबाउट घुम्न पनि ट्रेकिङमा रुचि राख्नेहरूले 110 किलोमिटरलाई 3 दिन लगाएर यसको परिक्रमा गर्दछन् भने गाडीमा 3 देखि 4 घन्टाको बिचमा 110 किलोमिटरको परिक्रमा गर्न सकिन्छ। हामीले गाडीबाट माउन्ट कैलाशसँग जोडिएको यस मानसरोवर यात्रा, मानसरोवर तालको भ्रमण गर्दै गर्दा भेटिएका अथवा बाटोमा रहेका 5वटा गुम्बाहरू र एउटा मन्दिरको अवलोकन गर्ने अवसर पायौँ। र सँगसँगै अर्को एउटा रहस्य त्यहाँ के विचित्र रहस्यका रूपमा राखिएको के छ भने मानसरोवर तालसँगै एउटा ताल छ अर्को साइडमा सानो ढिस्कोले छेकिएको राक्षस ताल अथवा डिमोन्स लेक, जसलाई अपवित्र वा सबै प्रकारको विकार र विसङ्गति विकारहरू जम्मा भएको तालको रूपमा र सबभन्दा अम्लीयपन रहेको ताल हो भनेर भन्ने मान्य गरिन्छ। र त्यसका बारेमा पनि त्यो राक्षस तालको पानी छोयो भने अथवा त्यहाँ गएर स्नान गर्यो भने, त्यहाँ गएर डुबुल्की मार्यो भने मानिस बाँच्दैन भन्ने सम्मको विश्वास वा अन्धविश्वास रहने गरेको छ। तर हामीले यो दुईटै प्रयोग चाहिँ गरेनौँ। यद्यपि मानसरोवर लेकमा को पानी छुने, त्यसको पानी चलाउने वा त्यसको शीतलता र त्यसको आनन्द लिने, त्यसको दृश्यावलोकन गर्ने काम हामीले प्रशस्त गरेका छौँ र जुन हाम्रो क्यामेरामा कैद भए अनुसार तपाईँहरूले पनि अहिले देखि। यसरी यो संसारको सबभन्दा उच्च ठाउँमा मानसरोवर लेक रहेको छ र धेरै लामो समयसम्म मानसरोवर लेकमा जाने मानिसहरू, हिन्दू धर्मावलम्बीहरू त्यहीँ पौडी, त्यहीँ डुबुल्की मार्ने, एकपटक पुरै शिरदेखि पाउसम्म डुबुल्की मारेपछि मोक्ष भइन्छ भन्ने जस्तो गर्दै आएकोमा त्यो मानसरोवर लेकको शुद्धता र पवित्रतामाथि गम्भीर प्रश्न उठिसकेपछि गएको केही वर्षदेखिबाट चिनिया सरकारले त्यसमा डुबुल्की मार्न वा पौडी खेल्न प्रतिबन्ध लगाएर त्यसको स्वच्छता र निर्मलतालाई प्रिजर्भ गर्ने काम गरेको छ। र त्यही पानी, त्यही मानसरोवर लेकको पानी जर्किनका जर्किन, बोतलका बोतल पानी मानिसहरूले अथवा पर्यटकहरूले, तीर्थयात्रुहरूले भर्ने र आफ्नो घरमा वा आफ्नो ठाउँमा फिर्ता लिएर आएर आफ्नो परिवार वा छरछिमेकमा त्यो पवित्र पानी पिलाउने समेत काम गर्ने गर्दछन्। र त्यो बिचमा बाटोमा भेटिएका कैयौँ तीर्थालुहरूले हामीलाई यस किसिमको कुरा समेत पनि बताएको कुरा हाम्रा यो रिपोर्टहरूमा समेत यहाँहरूले देख्न सक्नुहुन्छ।
मानसरोवर तालको भ्रमण गर्ने क्रममा 110 किलोमिटर अन्तर्गतको पहिलो पटक पर्ने सेरलुङ गुम्बा हो र यो सेरलुङ गुम्बामा एउटा बुद्धको फरक प्रकारको आकृतिको एउटा बिग स्ट्याचु बनाएर यहाँ राखिएको। आउनेहरूले यसको वर्सिप गर्ने या पैसा चढाउने, आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर माग गर्ने गर्दछन्। र यस्ता पाँचवटा मोनेस्ट्रीहरू यो राउन्ड एबाउट मानसरोवर घुम्ने क्रममा पाँचवटा मोनेस्ट्रीहरू पर्दछन् र त्यसै मध्येको यो सेरलुङ मोनेस्ट्री हो। हामीले यो सेरलुङ मोनेस्ट्री हेऱ्यौँ र अब अरू बाँकी बाटोमा पर्ने मोनेस्ट्रीहरू पनि यहाँहरूलाई देखाउनेछौँ। अब लेकतिर फर्क है। आदरणीय दर्शकहरू, यति बेला हामी मानसरोवर लेकको ट्रुपो मोनेस्ट्रीको किनारमा रहेका छौँ। यो ट्रुपो मोनेस्ट्री बौद्ध मार्गीहरूको निकै प्रतिष्ठित र सम्मानित गुम्बा मध्येको एक गुम्बा हो र यो मानसरोवर कोरा अन्तर्गतको चौथो गुम्बा पनि हो। यसपछि अर्को एउटा गुम्बा आउँछ र सँगसँगै यो गुम्बा अथवा यस स्थानको विशेष महत्त्व भनेको यहाँबाट सिधा माउन्ट कैलाश, कैलाश पर्वत देख्न सकिन्छ र यति बेला कैलाश पर्वतको माथि कालो बादल छाएको हुनाले त्यति सफा रूपमा देख्न अलिक गाह्रो भइरहेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा यो पोइन्ट भनेको, त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँ यो पोइन्टबाट हेर्दाखेरि विभिन्न पाँचवटा रङमा मानसरोवर लेकको पानीलाई देख्न सकिन्छ। यो अर्को एउटा मानसरोवर लेकको विशिष्ट विशेषता हो। त्यसै कारणले पनि यो मानसरोवर कोरामा आउने जति सबै पिलग्रिमेज सहितका सबै प्रकारका पर्यटकहरू एकपटक यहाँ आउने, यहाँबाट दृश्यावलोकन गर्ने र निकै बेर घोरिएर यो पानीको छाललाई हेर्ने र पानीका यहाँदेखि मानसरोवर लेकको किनारसम्मको पल्लो छेउसम्म विभिन्न प्रकारका पाँचवटा रङलाई निहाल्ने र रङ कति गाढा गाढा निलो छ, गाढा फिक्का निलो छ र स्काई कलरको छ र कति येल्लो, कुनै कुनै पार्टमा येल्लोनेस जस्तो झन्डै रेनबो आकारको बन्न गएको छ भन्ने कुराको समेत अवलोकन गर्नका लागि यो स्थानलाई चुज गर्ने गर्दछन्। आदरणीय दर्शकहरू, संसारको छानो मानिएको टिबेटन प्लेटोमा 350 फिटभन्दा गहिरो 412 वर्ग किलोमिटरमा फैलिएको र माउन्ट कैलाशको मुख्य त माउन्ट कैलाशको होली वाटर सहितका हिमालयन रेन्जहरूको सबै प्रकारको पानी यो मानसरोवरमा आएर मिसिन्छ र यसलाई संसारभरिबाट मानसरोवर लेकका रूपमा, मानसरोवर तालका रूपमा चिन्ने र बुझ्ने गरिन्छ। महादेव शिवले कठोर तपस्या गरिसकेपछि यो कैलाश पर्वत अर्थात् महादेव शिवले यही ठाउँमा आएर कठोर तपस्या गरिसकेपछि पृथ्वीको सृष्टि भयो र पृथ्वीमा जति पनि आज चराचर जिन्दगी र जनसमुदाय छ त्यो महादेव शिवको कठोर तपस्याका कारणले पृथ्वीको रचना भएको भन्ने मानिन्छ। त्यस अनुसारले मानिसको भौतिक शरीर मर्दछ, तर मानिस बारम्बार र पटक पटक ऊ जन्मिरहन्छ। मानिसको भौतिक शरीर मर्दछ, physical body will be died but not soul is always living भन्ने मान्यता समेत पनि यही कैलाश पर्वतको माउन्ट कैलाश महादेव शिवको कठोर तपस्या र उहाँकै तपस्याका कारणले पृथ्वीको रचना भयो भन्ने दुई प्रकारका विचारधाराहरूका बीचमा आज पनि संसारभरि बहस छ। त्यसैले वैज्ञानिकहरूदेखि लिएर धर्मभीरुहरू समेत, धार्मिक विश्लेषकहरूदेखि लिएर वैज्ञानिक विश्लेषकहरू समेत र अर्कातर्फ नास्तिकदेखि आस्तिकसम्म सबै प्रकारका मानिसहरू एकपटक कैलाश पर्वतको भ्रमण गर्न र महादेव शिवको आकृति हेर्न विभिन्न प्रकारले यो फिल्मिटाइज गरिएका दृश्यहरूमा देखिएको जस्तो दृश्य साँच्चै थियो त वा छ कि छैन, छ भने कुन रूपमा अहिले रहेको हुन सक्ला भन्ने कुरा बुझ्नका लागि समेत पनि सबै प्रकारका विद्वान विश्लेषक र विज्ञहरू समेत पनि आउने गर्दछन्। र सँगसँगै एकपटक यसको जलले स्नान गरिसकेपछि 7 पुस्तासम्मको पाप नष्ट हुन्छ भन्ने मान्यताका आधारमा समेत पनि यहाँ आउने गर्दछन्। आदरणीय दर्शकहरू, हामी यति बेला विश्वकै प्रसिद्ध मानसरोवर लेकको किनारामा रहेका छौँ र यो ठाउँ मानसरोवर लेकको 110 किलोमिटरको तीर्थालुहरू र पर्यटकहरूले घडीको सुईको दिशामा वा क्लकवाइज दिशामा घुम्ने ट्रेक रुटको पहिलो स्थानबाट अथवा फोटो सुटिङ स्थानबाट यहाँहरूलाई बताउँदैछौँ। यो लेक 412 स्क्वायर किलोमिटरमा फैलिएको छ र चीनको सबैभन्दा ठुलो लेक हो। र यो तीनवटा धार्मिक ग्रन्थहरू अनुसार बौद्ध, हिन्दू र जैन धर्म ग्रन्थ अनुसार उत्तिकै महत्त्व रहेको मानसरोवर लेक यो तिब्बत स्वशासित क्षेत्र अन्तर्गतको नागरी प्रिफेक्चर अन्तर्गत पर्दछ र यसमा खास गरिकन 110 किलोमिटरको राउन्ड एबाउट घुम्नका लागि 4 दिन लगाएर मानिसहरूले ट्रेक पैदल यात्रा समेत पनि गर्दछन् भने गाडीबाट झन्डै 3 घन्टाको दूरीमा विभिन्न ठाउँमा रोकिएर यसको परिक्रमा गर्न सकिन्छ। र यसको ठिक जहाँबाट अहिले हामी बोलिरहेका छौँ त्यसको ठिक पछाडि यो आकाश खुल्ने बित्तिकै सम्भवतः हामी घुम्ने बेलासम्ममा माउन्ट कैलाश समेत पनि पर्वत श्रृङ्खला समेत पनि देखिनेछ। महान देवी पार्वतीले सरोवर अर्थात् नुहाउने ताल, नुहाएको स्नान गरेको तालका रूपमा लिने गरिन्छ। त्यस कारणले पनि धार्मिक तीर्थयात्रुहरूले, हिन्दू धार्मिक तीर्थयात्रुहरूले यसलाई शिव महादेव र पार्वतीको दर्शनका रूपमा लिने गर्दछन्। त्यसै गरी जैनहरूले त्यही रूपमा लिने गर्दछन् भने बौद्धिस्टहरूले यो 110 किलोमिटर तीर्थयात्रा, यो पैदल यात्रा अन्तर्गत 5वटा मोनेस्ट्रीहरू रहेका छन् बौद्ध धर्मअनुसारका। ती 5वटा मोनेस्ट्रीहरूमा पूजा अर्चना गर्ने त त्यहाँ आफूले मनमा चिताएको कुरा पुगोस् भनेर माग गर्ने, यो होली वाटरको रूपमा लिने पानी तीनवटै बौद्ध, हिन्दू र जैन ग्रन्थ अनुसार वा धर्मशास्त्र अनुसार पनि सबैभन्दा पवित्र र प्योरेस्ट पानीका रूपमा यसलाई लिइन्छ। तीर्थालुहरूले मैलो शरीर सँगसँगै यहाँ गएर पौडी खेल्ने गरेका कारणले यसको पवित्रतामाथि प्रश्न उठेपछि अहिले चिनिया सरकारले अर्थात् तिब्बत सरकारले यसको यहाँ पौडी खेल्नका लागि प्रतिबन्ध लगाएको छ र यसको प्योरेस्टलाई, यसको शुद्धतालाई, यसको पवित्रतालाई जोगाएको छ। र हामी अब यहाँबाट अगाडि बढ्दै जाँदाखेरि 110 किलोमिटरभित्र पर्ने 5वटा बौद्ध धर्म सम्बन्धी गुम्बाहरू वा मोनेस्ट्रीहरूको अवलोकन गराउनेछौँ। र हामी देख्न सक्दछौँ बौद्ध मार्गीहरू बुढापाका वा मङ्क, तीर्थालु वा सबै मानिसहरू यसरी धर्मग्रन्थ यसरी आफ्नो विश्वासअनुसार यसरी भुइँमा नै सुतेर माउन्ट कैलाश पर्वतको यसरी वर्सिप गर्ने वा प्रार्थना गर्ने गर्छन् भने मङ्कहरूले यसरी त्यो बोतलमा यो मानसरोवरको होली वाटर यसमा भर्ने गर्दछन्। चीनभित्रबाटै सबैभन्दा धेरै, त्यसपछि भारत र नेपालबाट अरू बढी चिनिया तीर्थालुहरू, धर्म शास्त्र सम्बन्धी विषयका रुचि राख्ने मानिसहरू, पर्यटन सम्बन्धी रुचि राख्ने मानिसहरू, ट्रेकिङ सम्बन्धी रुचि राख्ने मानिसहरू यस मानसरोवर तालमा आउनेछौँ। अगाडि जाँदाखेरि अरू दृश्य र अरू यसका बारेका थप कुराहरू हामीले बताउँदै जानेछौँ। दर्शकहरू, यो मानसरोवर लेक 110 किलोमिटर राउन्ड एबाउटमा हिँड्ने धार्मिक तीर्थयात्रुहरू हिँड्नेलाई तिब्बतियन भाषामा कोरा भन्ने गरिन्छ र कोरा भनेको खास गरिकन तीर्थालुहरू र धार्मिक रूपमा विश्वास गर्ने मानिसहरू हिँड्ने बाटोलाई कोरा भन्ने गरिन्छ। र सँगसँगै यसलाई अर्को हिसाबले भन्यो भने अङ्ग्रेजी टर्म्समा भन्दाखेरि रिलिजियस ट्रेक पनि भन्ने गरिन्छ। र सँगसँगै हामी यति बेला जहाँनिर छौँ त्यहाँ विभिन्न खालका यो शिलाहरू पाइन्छन्। त्यसमध्ये यो एउटा विचित्र रकी माउन्टेन खालको छ। त्यसै कारणले यो संसारको छानो तिब्बतको प्लेटोको सबभन्दा अग्लो ठाउँमा 350 फिटभन्दा गहिरो मानिएको 110 किलोमिटर पेरिफेरीमा हिँड्ने ट्रेकिङ रुट अर्थात् कोरा र 412 वर्ग किलोमिटरमा फैलिएको यो मानसरोवर लेकको पानी आफैमा एक होली वाटर, पवित्र पानीका रूपमा समेत पनि मानिन्छ।
Why are you bring this?
I think this is the stone from the Holy Lake, and with a beautiful color.
Yeah. Yeah.
And I regard this as a happiness.
Yeah.
And I just want to bring this to my grandson.
Your grandson, for your grandsons.
Yeah, it's a gift. Yeah, it's a gift to my grandson.
It's allowed to carry to home?
I'm not exactly know whether it's right or not, but I can pray to Mount Kailash and yeah, and Mansarovar.
Yeah. Mount Kailash. Yeah. Yeah. Oh, okay, thank you.
Yeah, thank you.
सामान्यतया कसैले कहीँ पनि लानका लागि अनुमति छैन र केही वर्ष अगाडिबाट विभिन्न तीर्थयात्रीहरूले यहाँ आएर नुहाउँदाखेरि यसको पवित्रतामाथि प्रश्न उठिसकेपछि
अडियो आउँछ सर, आउँछ आउँछ हुन्छ।
यसको पवित्रता, पानीको पवित्रतामाथि प्रश्न उठिसकेपछि तिब्बत सरकारले यहाँ कुनै पनि प्रकारको स्नान गर्न रोक लगाएर प्रिजर्भ गरेको छ र यति धेरै 412 वर्ग किलोमिटरमा फैलिएको लेकमा न यहाँ डुङ्गा चल्छ, न यहाँ कुनै प्रकारको नाउ चल्छ, न यहाँ कुनै प्रकारको व्यावसायिक काम नै हुन्छ। जम्मा जम्मी यहाँ यो एउटा ऐतिहासिक र धार्मिक रूपले यसको अवलोकन गरिन्छ, आनन्द लिइन्छ र मानिसहरूले स्वर्ग पुगेको महसुस गर्दछन्। यहाँबाट अगाडि हेर्दाखेरि कैलाश पर्वत देखिन्छ। हिन्दू धर्मावलम्बीहरूका लागि, बौद्ध मार्गीहरूका लागि विभिन्न प्रकारका बौद्धिस्ट महायानी, बौद्ध महायानको सुरुवात भएको ठाउँको रूपमा यो तिब्बत प्लेटोको र माउन्ट कैलाश वरिपरिको हिमालय श्रृङ्खलालाई लिने गरिन्छ। त्यसो त संसारभरिकै सबै मानिसहरूका लागि एउटा रहस्यको विषय बनेको विभिन्न देवी देवतासँग सँगै विभिन्न राक्षसहरू, डेमोन्सहरू समेत रहेको ठाउँ पनि तिब्बतलाई मान्ने गरिन्छ। त्यसै कारणले यस मानसरोवर ताल सँगसँगै अर्को एउटा राक्षस ताल छ भन्ने गरिन्छ। राक्षस त जसरी मानसरोवर ताल होली वाटरका रूपमा प्रसिद्ध छ, त्यसै गरी राक्षस ताल विकार पदार्थ अथवा विकृत पानीका रूपमा त्यसको चर्चा गर्ने गरिन्छ। र ब्रह्माण्डको सृष्टि हुने ऐतिहासिक कालदेखि नै एकातिर पवित्रता र अर्कातिर विकृतिपूर्ण, एकातिर सत्य र अर्कोतिर असत्य, एकातिर उज्यालो र अर्कोतिर अँध्यारो, एकातिर राम्रो र अर्कातिर नराम्रो इतिहासको रचना कालदेखि आजसम्म हुँदै आएको छ। र कैलाश महादेव अर्थात् शिव भगवान भनेर बुझिने मानिने संसारका विभिन्न यस्ता विकट ठाउँहरूमा गएर बसेको अथवा हिमालय रेन्जमा गएर कठोर तपस्या गरेको र त्यति बेलादेखि नै विभिन्न खालका जडीबुटीहरू, औषधिहरू र विषहरूको अनुसन्धान गरेको, उत्खनन गरेको र पत्ता लगाएका ऐतिहासिक र प्रमाणित तथ्यहरू पनि छन्। नेपालको गोसाइकुण्डमा पनि शिव महादेव गएर कठोर तपस्या गरेको, त्यसै कारणले नेपालमा समेत संसारमा नपाइने अलौकिक जडीबुटीहरू र विभिन्न खालका औषधि बनाउन सकिने विषहरू रहेको देशका रूपमा समेत पनि नेपाललाई बुझ्ने गरिन्छ। र सँगसँगै अहिलेको पाकिस्तानमा पर्ने पन्जाब प्रान्तको कटास राजमा समेत पनि शिव महादेवले गएर प्रार्थना गरेको, सती मैयाले प्रार्थना बसेको ठाउँको संरचनालाई अहिले प्रिजर्भ गरेर राखिएको छ। मानसरोवर लेकको विभिन्न ठाउँमा ठाउँ ठाउँमा मानसरोवर लेकबाटै खोजिएका र जम्मा गरिएका शिलाहरूमा एउटै खालको प्रकृतिको विभिन्न आकृतिहरू जस्तो, चित्रहरू जस्तो हामीले जुन देख्दछौँ, यो बौद्ध मार्गीहरूको मन्त्र ओम माने पामे हुम भन्ने नै सबै ठाउँमा लेखिएको छ र यसरी यो धेरै निकै लामो भूभागसम्ममा राखिएको छ।
Very nice. See, check, check. One or two. Very nice. See. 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 Yeah. Yabba yabba do.
याबु याबुदु।
Yabu yabu du.
याबु याबुदु।
Oh yeah. All the generation.
याबु याबुदु।
आदरणीय दर्शकहरू, माउन्ट कैलाशको सामान्य जानकारी, मानसरोवरको यात्रा, माउन्ट कैलाशसम्मको यात्रा पछि अब माउन्ट कैलाश जाने तरिका वा कसरी जान सकिन्छ भन्ने बारेमा र हाम्रो यात्राका बीचको विवरणहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
आदरणीय दर्शकहरू, माउन्ट कैलाश अर्थात् मानसरोवरको यात्राका लागि काठमाडौँबाट 1.5 घन्टाको फ्लाइटमा लासा एयरपोर्टमा आइन्छ। लासा एयरपोर्टमा आइसकेपछि यहाँबाट 70 किलोमिटर टाढा लासा बजार पर्दछ र लासा बजारमा गएर एक दिन वा 2 दिनको आराम गरिसकेपछि लासाबाट मानसरोवर अर्थात् माउन्ट कैलाशको यात्रामा निस्कने गरिन्छ। आज मात्रै हामी काठमाडौँबाट लासासम्म आइपुग्दाखेरि जहाजमा अधिकांश भारतीय तीर्थयात्रीहरू र नेपाली र युरोपियन तीर्थयात्रीहरू सबैभन्दा बढी मानसरोवर जानका लागि थिए। मानसरोवर जाने सबैभन्दा राम्रो मौसम भनेको अप्रिलदेखि अक्टोबरसम्मलाई मानिन्छ र खास गरिकन अगस्त र सेप्टेम्बरमा अलि रेनी सिजन हुने हुनाले त्यति प्रिफर गरिँदैन। तर पनि हामीले हाम्रो समयको चापका कारणले यो अगस्त महिनामा नै मानसरोवर यात्राका लागि हामी निस्केका छौँ। तपाईँ दर्शकहरूलाई संसारकै छानो भनेर मानिने तिब्बत र त्यो तिब्बतमै रहेको संसारकै सबैभन्दा पवित्र स्थल मानिएको कैलाश पर्वत, जहाँ संसारको सृष्टि भएको समेत धार्मिक र रिलिजियस विश्वास गरिने एकातिरको कथा र अर्कोतिरको सबैभन्दा पवित्र पानी र पवित्र ताल र विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको यति धेरै महत्त्व बोकेको र यसरी पूजा आजा नै गरिने ताल मानसरोवर ताल हो। र एकपटक मानसरोवर पुगिसकेपछि 7 जन्मसम्म मानिसहरूले गरेको कुनै पनि पाप रहेछ भने पनि मानसरोवरमा गएर डुबुल्की मारेपछि त्यसबाट मुक्त पाइन्छ भन्ने एउटा विश्वास गरिन्छ। यद्यपि मानसरोवर अथवा माउन्ट कैलाश हिमालको दूरी जम्मा जम्मी 6600 मिटर छ, तर अहिलेसम्म कसैले पनि त्यो हिमाल आरोहण गर्न सकेको छैन र त्यो हिम्मत पनि गर्न सकेको छैन। त्यस कारणले पनि यसको पवित्रता र यसको ऐतिहासिक महत्त्व अरू बढी बढ्न गएको छ। आदरणीय दर्शकहरू, हामी माउन्ट कैलाश भ्रमणका क्रममा सागा भ्यालीबाट एका बिहानै दार्चिनका लागि हिँडेका छौँ र यहाँबाट हामी चिनिया समयअनुसार 7:30 बजे यहाँबाट हिँडेका छौँ। तर तिब्बतन प्लेटो र नेपाली भूगोल सेम एउटै रेन्जमा भएको हुनाले यहाँ अझै पनि उज्यालो भइसकेको छैन र अँध्यारो बिहान नेपालमा जस्तै अझै झिसमिसे जस्तै छ र नेपालमा यति बेला 5:30 बज्दैछ, त्यस कारणले उस्तै उस्तै देखिन्छ। र आज हामीले यहाँ सागाबाट दार्चिन पुग्नुपर्ने 500 किलोमिटरभन्दा बढी क्रस गर्नुपर्ने छ भने त्यसको अल्टिच्युड 5080 मिटरभन्दा माथिको अल्टिच्युडमा गएर आज हामी बस्नेछौँ। त्यसपछि मात्र 15 किलोमिटरको दूरीमा माउन्ट कैलाशको फेदीमा रहेको मानसरोवर लेकको भ्रमण र त्यसको यात्रा सुरु हुनेछ।
What we believe, don't believe.
Mahayana
Mountain Palace?
Facing each other.
Yes.
यता होइन।
What is the spelling? आदरणीय दर्शकहरू, मानसरोवर अथवा माउन्ट कैलाश जानका लागि सिगात्सेबाट लात्से लात्से हुँदै जाङबु जाङबु हुँदै केला पास झन्डै 4889 मिटरको पास क्रस गरिसकेपछि साङ्सी भ्यालीमा आइपुग्छ र साङ्सी भ्यालीपछि वामरी पास गरिसकेपछि हामी आज सागा पुग्दछौँ। यो साङ्सी भ्याली देख्दा केही पनि देखिँदैन र साँच्चीकै एउटा एक संसारको छानो इमेजिङ प्लेटो जस्तोको रूपमा बसेको छ र संसारमा एकपटक मानिस यहाँ आयो भने आफैमा अचम्मित हुने प्लेटो देखिन्छ। आदरणीय दर्शकहरू, यो पछाडि देखिरहेको ठाउँ साङ्घाईदेखि सिगात्सेसम्मको फ्रेन्डसिप राजमार्ग अन्तर्गतको 5000 किलोमिटरमा पर्दछ भने यही ठाउँ यो सिगात्से अन्तर्गतको छाङ्गुबाट नेपाल बोर्डर केरुङमा पुग्नका लागि जम्मा 500 किलोमिटर पर्दछ। यो साङ्घाई सिगात्से फ्रेन्डसिप रोड र फ्रेन्डसिप रेलवे लाइन्स बनिसकेपछि यो क्षेत्रको विकास र डेभलपमेन्ट फरक ढङ्गले अगाडि बढेको हामीले बाटोभरि देख्न सक्छौँ। र सँगसँगै यही बाटो भएर हामी माउन्ट कैलाश र मानसरोवरमा जाँदैछौँ, जहाँ माउन्ट कैलाश र मानसरोवरको मनोहर र पवित्र दृश्य पक्कै पनि हामीले देख्नेछौँ। तर यो ठाउँ मानसरोवर जान आउने तीर्थयात्रीहरू र पर्यटकहरू सबैका लागि छोटो समय आराम गर्ने र रेस्ट गर्ने एउटा जङ्सनका रूपमा समेत पनि लिइन्छ। र यसैको पछाडि एउटा मोनेस्ट्री समेत पनि रहेको छ, जुन मोनेस्ट्री तिब्बतका अनेक ठाउँहरूमा, तिब्बत प्लेटोका अनेक ठाउँमा विभिन्न लामाहरूले बनाएका मोनेस्ट्रीहरू रहने गरेका छन्। त्यस्तै अन्तर्गत यहाँको यो छाङ्गुमा रहेको यो मोनेस्ट्री हो। आदरणीय दर्शकहरू, हामी सागाबाट दार्जिलिङ जाँदै गर्दाखेरि पास गर्नुपर्ने सबभन्दा हाइएस्ट अल्टिच्युड भनेको यो 5211 मिटर अग्लो मयुमला पास हो। मयुमला ला भनेको पास, ला भनेको हाइएस्ट र पास भनेको क्रस, मयुमला पास भन्छ यसलाई। र यो 5211 मिटर अल्टिच्युडमा अग्लो ठाउँमा रहेको छ र अधिकांश टुरिस्टहरूले यहाँ कुन ध्वजा बाँध्ने, ध्वजा पताका झुन्ड्याउने र यसलाई पूजा गर्ने, यस्तो गर्ने गर्दछन्। र यहाँबाट आज हामी दार्चिन भन्ने ठाउँमा गएर बस्छौँ र दार्चिनपछि बल्ल मानसरोवरको यात्राका लागि हामी अगाडि बढ्दछौँ। साँच्चीकै यो दृश्य यहाँ यो मयुमला पासको 5211 मिटरको दृश्यबाट संसारको सबभन्दा अग्लो ठाउँ, तिब्बतियन प्लेटो संसारकै छानो मानिने यो ठाउँ साँच्चीकै यो छानो हो कि जमिन हो भन्ने मानिसलाई आश्चर्य लाग्ने जस्तो ठाउँ रहँदै आएको छ। आदरणीय दर्शकहरू, सागाबाट दार्जिलिङतर्फ जाँदाखेरि बिचमा पर्ने यो सागा भ्याली, यो ब्रह्मपुत्र भ्याली, खास गरिकन मानसरोवरबाट मानसरोवर भएर बग्ने ब्रह्मपुत्र नदीको यो जुन पछाडिको दृश्यमा जुन ब्रह्मपुत्र नदी देखिरहेको छ, यो ब्रह्मपुत्र नदी र यसलाई ब्रह्मपुत्र भ्याली भनेर भनिन्छ। र अधिकांश पर्यटकहरू र तीर्थालुहरू जति पनि मानसरोवर जान यहाँ आइपुग्छन्, उनीहरू यस ठाउँलाई फोटो सिनिक एउटा फोटो लिने ठाउँ र फोटो खिच्ने स्थलका रूपमा स्टपओभर गर्दछन्। चीनको स्वशासित क्षेत्र तिब्बत सरकारले यस मानसरोवर ताल, माउन्ट कैलाश हिमशृङ्खला र यो जति पनि प्राकृतिक सुन्दरता छ र संसारको छानोमा रहेको यति ठुलो अथाह सागर भने पनि हुने, समुद्र भने पनि हुने मानसरोवरको संरक्षण, त्यसको शुद्धता र त्यसको पवित्रतालाई कायम गरेर राख्न सक्नु आफैमा सबैभन्दा ठुलो एक मिराकल्स पनि हो र मिराकल्स पनि हो। सम्भवतः यस मिराकल्सका बारेमा जान्न संसारका सबै मानिसहरू को नै उत्सुक नहोलान् र क्यामेरा पर्सन श्यामसुन्दर गौरव र राजन पौडेलका साथमा शुभशङ्कर कणेल, मानसरोवर लेक, तिब्बत। कैलाश पर्वत र मानसरोवर जानका लागि सबैभन्दा सजिलो बाटो भनेको सजिलो रुट काठमाडौँबाट ल्हासासम्मको झन्डै 1.25 घन्टाको हवाई यात्रा र ल्हासा 3650 मिटरको उचाइमा रहेको छ। त्यहाँ केही समय बसेर त्यहाँको अल्टिच्युडसँग आफ्नो शरीरको तारतम्यता मिलाइसकेपछि त्यहाँबाट अर्को 250 अग्लो सिगात्से, अहिले संसारभरि चर्चामा रहेको सिगात्से सहरमा पुगिन्छ र सिगात्से सहरमा गएर बस्ने गरिन्छ। त्यो 3850 मिटरको उचाइमा रहेको छ। सिगात्सेपछि झन्डै 10 घन्टाको ड्राइभमा सागा भन्ने अर्को सहरमा पुगिन्छ र त्यो सागा सहरमा
पुग्नुभन्दा बिचमा विभिन्न खालका मनोरम दृश्यहरू र चिनिया इतिहाससँग जोडिएका कैयौँ ऐतिहासिक राजमार्गहरू समेत पनि देख्न पाउँछौँ। सन् 1958बाट सुरु भएको साङ्घाई फ्रेन्डसिप हाइवे समेत त्यो सागाभन्दा पहिलेको जाम्बु भन्ने ठाउँमा पुग्दाखेरि 5000 किलोमिटर पर्दछ को दूरीमा ठ्याक्क पर्दछ र त्यो अहिले माउन्ट कैलाश पर्वत जाने बेलामा सबै मानिसहरू त्यहाँ रोकिने, झर्ने र फोटो खिच्ने एउटा गजबको घुम्तीका रूपमा विकास भएको छ। र बीचबीचमा सागामा पुगेर बस्ने सागा 4400 मिटरको दूरीमा रहेको छ। त्योभन्दा पहिला सागा पुग्नुभन्दा पहिला 5211 मिटरको एउटा पास, मयुमला पास क्रस गरेर सागामा पुग्नु पर्दछ। र सागामा पुगिसकेपछि सागाबाट माउन्ट कैलाश पर्वत रहेको बुराङ काउन्टीको दार्चेन भन्ने ठाउँमा पुगिन्छ। त्यो 4600 मिटर उचाइमा, 4600 देखि 4700 मिटरको उचाइमा रहेको छ र अहिले त्यो दार्चेन एउटा सानो सानो सहर जस्तै बनेको छ। र बाटोभरि चिनिया विकासको भव्यताको ट्रेलर सबै ठाउँमा देख्न सकिन्छ र लासामा भएको सबै प्रकारको विकास माउन्ट कैलाशको बेस क्याम्प दार्चेनसम्म पुग्दाखेरि सर्वत्र देख्न सकिन्छ। र त्यो लासादेखि दार्चेनसम्म पुग्दाखेरिको झन्डै 1150 किलोमिटरभन्दा बढीको दूरीमा दायाँ बायाँ मार्च अप्रिलदेखि यो अक्टोबरसम्मको समयमा र खास गरिकन जुन, जुलाई, अगस्त यी महिनाहरूमा बाटोका सबैतिर हरियाली देखिन्छ र नाङ्गा पहाडहरूमा समेत पनि बुकी भर्खर पलाउँदै गरेको, बाटोमा भेडा, च्याङ्रा, याकहरू चरिरहेको, उनीहरूको बथान हिँडिरहेको र सबभन्दा लोभ लाग्दो गरी जौ फलिरहेको र जौ लहलहाइरहेको देख्न सकिन्छ। भने चिनिया विकासको विद्युत, बाटो घाटो, पुल पुलेसा, टनेल जे जे देख्न पर्ने हो ती सबै कुरा पनि लासादेखि सिगात्से, सागा र दार्चेन पुग्ने बेलासम्म देख्न सकिन्छ। र यो सबैभन्दा सहज रुट हो र यो रुटमा मिनिमम 2 हप्ता लाग्दछ। त्यसबाहेक नेपालबाटै अर्को एउटा रुट छ काठमाडौँ केरुङ सागा। काठमाडौँ केरुङ सागा, सागाबाट दार्चेन, दार्चेनपछि अघि भने जस्तै उही पुरानै तरिकाले माउन्ट कैलाशको परिक्रमा र मानसरोवरको भ्रमण गर्न सकिन्छ। त्यसबाहेक अर्को सबभन्दा बढी भारतीय पर्यटकहरूले रुचाएर जाने गरेको रुट हो नेपालगञ्ज, हुम्ला, हिल्सा हुँदै सागा र बुराङ काउन्टी पुगेको दार्चेनमा पुगेर माउन्ट कैलाशको भ्रमण गर्न सकिन्छ। र त्यसबाहेक भारतबाट आउँदाखेरि दुईवटा नाका छन्। एउटा लिपुलेकको नाका, भारतको धारचुला, नेपालको दार्चुला, पछिको टिङ्कर क्षेत्र, लिपुलेक हुँदै जाने र जुन जहाँबाट जाँदाखेरि ताक्लाकोट, र अर्को सिक्किमको नाथुला पास क्रस गरेर आउने फेरि पनि ताक्लाकोट जुन तिब्बतको पुरानो सहर हो र त्यो ताक्लाकोट हुँदै ताक्लाकोटबाट दार्चेन पुगेर माउन्ट कैलाशको भ्रमण गर्ने र त्यसको फेरो लगाउने र सँगसँगै मानसरोवरको यात्रा गर्ने गर्न सकिन्छ। र यो जति बेला हामीले यात्रा गऱ्यौँ र यो यात्रा गर्ने क्रममा सबैभन्दा ठुलो भिड चिनिया मुख्य भूमिका तिब्बतभन्दा बाहिरका चिनिया नागरिकहरूकै सबैभन्दा ठुलो भिड देखिन्थ्यो। त्यसपछि भारतीय पर्यटकहरूको भिड थियो र सँगसँगै नेपालीहरू पनि थिए र केही पश्चिमाहरू पनि थिए। र यो सबैभन्दा माउन्ट कैलाश जाने उपयुक्त सिजन अवसर भएको हुनाले निकै ठुलो भिड लागेको थियो र त्यो भिड देख्दा वा तीर्थालुहरूको त्यसप्रतिको आकर्षण देख्दाखेरि तिब्बत सरकारले अझै पनि धेरै पूर्वाधारको कामहरू गर्न बाँकी रहेको सहजै रूपमा हामीले अनुमान गर्न सकिन्थ्यो। र दर्शकहरू, हामी जब माउन्ट कैलाश मानसरोवरको भ्रमण गरेर फेरि फर्किने बेलामा विभिन्न ठाउँमा केही केही तिब्बतले र सँगसँगै चीनले, जनवादी गणतन्त्र चीनले 2020 को अन्तसम्ममा तिब्बतबाट सम्पूर्ण रूपमा गरिबी निवारण गर्ने र देशभित्रबाटै सम्पूर्ण रूपमा गरिबी निवारण गर्ने कार्यक्रम बनाएको मध्ये तिब्बत सरकारले 2019 को अन्तिमसम्म पुग्दाखेरि तिब्बतको सम्पूर्ण गरिबी निवारण गरिसक्ने र एउटा मध्यम आय स्तरको नागरिकका रूपमा तिब्बतीहरूलाई को एकीकृत बस्ती, एकीकृत वासस्थान र उनीहरूलाई सघाउन सकिने सबै प्रकारको कुरा राज्यका तर्फबाट सुविधाहरू उपलब्ध गराउने अभियानका केही दृश्य र झलकहरू समेत पनि हामीले देख्न पायौँ र ती किसानहरू र स्थानीय वासीहरूसँग पनि हामीले अन्तर्क्रिया र छलफल गर्न पायौँ। त्यो आफैमा एक रोचक दृश्यहरू थिए। हाम्रो टेलिभिजनकै अर्को कार्यक्रमहरूमा ती रिपोर्टहरू यहाँहरूले देख्न पाउनुहुनेछ। आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूलाई माउन्ट कैलाश अर्थात् कैलाश पर्वत र संसारकै छानोमा रहेको मानसरोवर ताल वा मानसरोवर लेकको बारेमा हाम्रो एउटा नेपालको टेलिभिजन इतिहासमै पहिलो ट्राभल सो यसलाई विशेष महत्त्वका साथ देखायौँ। यद्यपि यसका केही सीमाहरू थिए। माउन्ट कैलाश पर्वतमा जान र मानसरोवरमा जानका लागि मिडियाकर्मी भएर जानुभन्दा पर्यटक वा धार्मिक तीर्थालु भएर जानु बढी सहज हुन्छ र त्यहाँ व्यावसायिक वा प्रोफेसनल क्यामेरा लैजान त्यति सजिलो छैन र एक हिसाबले भन्यो भने लान मिल्दैन भन्ने नै मानिन्छ। त्यस कारणले हामीले त्यस्तोमा भन्दा सेकेन्डरी कुरामा भर परेर नै यति अहिलेसम्मको हाम्रो यो रिपोर्टहरू बनायौँ। यसले पक्कै पनि यहाँहरूलाई पनि एकपटक माउन्ट कैलाशका पर्वतका बारेमा, मानसरोवर लेकका बारेमा र तिब्बतियन प्लेटोको बारेमा सामान्य जानकारी, जिज्ञासा र जानु पाए हुन्थ्यो कि भन्ने उत्प्रेरणा मिलेको भए हामीले यो कार्यक्रम वा हाम्रो यात्राका विवरणको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेको सफल भएको ठान्नेछौँ र आगामी दिनमा अरू यस्ता ऐतिहासिक तथ्यहरू हामीसँग हुँदाखेरि, आवश्यक पर्दाखेरि हामीले देखाउने नै छौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।